दर्शकहरू नमस्ते, कार्यक्रम खिचडीको नयाँ अङ्कमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम खिचडीमा हामीले विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा कहिले नेताहरूसँग कुराकानी गर्ने गर्छौँ, कहिले अभिनेताहरूसँग कुराकानी गर्ने गर्छौँ, कहिले कलाकारहरूसँग कुराकानी गर्ने गर्छौँ, कहिले समाजमा एउटा चाहिँ सफल, समाजमा उदाहरणीय काम गर्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र कहिले समाजमा रहेका वयोवृद्धहरूसँग र कहिले श्रीमान श्रीमतीको युगल जोडीहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज भने हाम्रो स्टुडियोमा हुनुहुन्छ एउटा चर्चित गायिका, उहाँले धेरै गीत गाउनुभएको छ। आजभोलि महोत्सवहरूमा नि निकै उहाँको एउटा चाहिँ व्यस्तता रहेको छ। त्यही व्यस्तताका बावजुद पनि तपाईँकै छोरी, चेली अथवा नातिनी जे भन्दा पनि हुन्छ, हाम्रै दाङकी चेली सुशीला थापासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँसँग साङ्गीतिक क्षेत्रको बारेमा, कलाकार क्षेत्रको बारेमा कुराकानी गर्ने गर्छौँ। र यो प्रोग्राम खिचडी तपाईँले मङ्गलबार साँझ 8:30 बजे हेर्न सक्नुहुन्छ र तपाईँले युट्युबमा गएर पनि तपाईँले राप्ती दर्पण टेलिभिजन सर्च गरेर पनि तपाईँले प्रोग्राम खिचडी हेर्न सक्नुहुन्छ। र आज भने अब म आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न गइरहेको छु। कार्यक्रममा स्वागत छ सुशीला थापा मगरजी।
हजुर, धन्यवाद। तिमी पनि रहेछौ क्या मजाको, तिमी पनि रहेछौ क्या मजाको, पहिलो पटक भेट्नलाई लजाको, दाङ हाम्रो, दाङ हाम्रो क्या राम्रो सहर सहर, कान्छोलाई घुमाउने लाको छ रहर, दाङ हाम्रो क्या राम्रो सहर सहर, लुरेलाई घुमाउने लाको छ रहर, ए कालेलाई घुमाउने लाको छ रहर। नमस्ते, मेरो नाम सुशीला थापा। तपाईँको माझमा म नवगायिका हो। यहाँसम्म बोलाएर साथ दिनुभयो सरलाई thank you so much भन्न चाहन्छु।
Welcome पनि भन्न चाहन्छु सुशीलाजी।
हजुर।
तपाईँ गायिका?
हजुर।
कतिवटा गीत गाउनु भएको छ?
अहिलेसम्म चारवटा जति निकालेको छु।
बजारमा ल्याइसक्नु भएको छ?
हजुर। तिनवटा जति बजारमा आइसकेको छ, एउटा आउँदैछ बजारमा।
एउटा बजारमा अब छिटै आउँदैछ।
हजुर।
गीत गाउनुहुन्छ?
हजुर।
कहिलेबाट गीत गाउन थाल्नुभयो?
लगभग 1 वर्ष जति भयो गीत गाउन लागेको।
1 वर्ष जति गीत गाउन थाल्नु?
हजुर।
सुरु गरेको भयो।
हजुर।
के छ, यो गीत गाउँदाखेरि बाधा अडचनहरू कतिको हुँदो रहेछ त?
एकदमै गाह्रो हुन्छ भनौँ। अब छोरी मान्छे गाउँदै हिँड्दाखेरि गाह्रो त भइहाल्छ।
किन गाह्रो हुन्छ होला? हाम्रो छोरी चेलीबेटी अथवा छोराहरूलाई त्यति गाह्रो हुँदैन भन्छन्, छोरीहरूलाई किन गाह्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ ठाउँ ठाउँमा हिँड्दाखेरि एकदमै गाह्रो हुन्छ। छोरा मान्छेलाई जति खुलम खुल्ला हिँड्न पाइँदैन, छोरी मान्छे एकदमै गाह्रो हुन्छ भनौँ।
गाह्रो हुन्छ। अब हाम्रो समाजै त्यस्तै खालको छ, वातावरण नै त्यस्तै हाम्रो समाजको छ, होइन?
हजुर।
अब छोरा मान्छेलाई जहाँ जाऊ, जे जाऊ, होइन?
हजुर।
कुनै अब चाहिँ सोधखोज छैन, तर छोरी चेलीबेटीलाई अब विभिन्न हाम्रो समाजले चाहिँ अलिकति अब कुरा काट्ने, होइन, त्यस्तो गर्दाखेरि चाहिँ अलिकति गाह्रो भन्नुभएको।
हजुर।
मैले सुरुमा पनि भनेको थिएँ, हाम्रै दाङ धर्ना निवासी सुशीला थापासँग आज हामी कुराकानी गर्दैछौँ भनेर हाम्रो दर्शकहरूलाई मैले परिचय दिइसकेको छु।
हजुर। हजुर।
धर्नामा जन्मनुभयो हजुर?
मेरो जन्मस्थान चाहिँ सल्यान हो। अहिले हामी बसाइ सरेर आएको धर्नामा लगभग भयो 8-9 वर्ष जति भयो।
ए, धर्नामा जन्मनुभयो, 8-9 वर्ष भयो दाङमा आएको।
हजुर।
के छ, तपाईँले गीत सानैदेखि गाउनुहुन्थ्यो अथवा कहिलेबाट गीत चाहिँ तपाईँले, एउटा चाहिँ हुन्छ नि, अब सुरुदेखि स्कुलबाट, कलेजहरूबाट गीत गाउँदै आउनुहुन्थ्यो कि अथवा कहाँबाट सुरु भयो तपाईँको यो गायन यात्रा?
हजुर। मेरो सानैबाट सुरु भयो भनौँ। सानै 5 क्लास पढ्दादेखि नै, म लगभग 5 क्लासमा पढ्थेँ, त्यहीदेखि नै सुरु गरेँ गाउनलाई। सानैमा गाउँथेँ कि त्यो गाउँदैन थिएँ थाहा भएन, 5 क्लासदेखि मैले थाहा पाउँछु आफूले गाउने। स्कुलमा एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा भाग लिएर सबैलाई जिताएर त्यो स्कुलबाट अर्को स्कुलमा गएँ। अनि अर्को स्कुलमाबाट अर्को स्कुलमा गएपछि त्यहाँ सेकेन्ड आएँ। त्यहीदेखि गाउने हौसला बढ्यो मलाई।
तपाईँले आफ्नो स्कुल प्रोग्रामहरूमा गाउनुहुन्थ्यो, होइन?
हजुर।
अनि पुरस्कार पनि पाउँदै जानुभयो।
हजुर।
अनि बिस्तारै टिचरहरूले अथवा सबैले गीत गाउन भन्नुभयो तपाईँलाई?
हजुर, हजुर।
के लाग्थ्यो, गीत गाउँदा कतिको रमाइलो लाग्थ्यो तपाईँलाई?
एकदमै रमाइलो लाग्थ्यो, अझै पनि लाग्छ भनौँ।
अझै पनि रमाइलो लाग्छ?
हजुर।
आफूलाई एकदम चाहिँ चर्चित कलाकार कहिले भयो जस्तो लाग्यो तपाईँलाई?
त्यति चर्चित त बनेको छैन, म भर्खर सङ्घर्ष गर्दैछु भनौँ।
सङ्घर्ष गर्दै हुनुहुन्छ, तर अहिले दर्शक एउटा चाहिँ महोत्सवहरूमा तपाईँ त एउटा चाहिँ अब भइसक्नु भएको छ नि तपाईँले, ओहो सुशीला थापाजी आज गायिका आउँदै हुनुहुन्छ अब अथवा दोहोरी गीतहरू गाउनुहुन्छ होइन, कहिले तपाईँलाई म पनि कलाकार हुँ जस्तो लाग्यो तपाईँलाई?
हजुर। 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 कहिलेबाट यो तिजदेखि नै लाग्यो मलाई। प्रोग्राममा त म पहिलेदेखि हिँडेँ, एउटा एल्बम निकालेर म हाम्रो डिला बस्याल दिदी हुनुहुन्छ, त्यहाँले लग्नुहुन्थ्यो आफूसँगै, त्यहाँसँगै हिँड्थेँ। तर पनि जब म अहिले प्रोग्राममा जान्छु नि बढी, आजभोलिबाट लाग्दैछ कि म पनि केही गर्न सक्छु यो क्षेत्रमा जस्तो लाग्छ।
आत्मविश्वास बढेको छ हामीले यो सम्झौँ होइन।
हजुर। हजुर।
सुशीला थापाजी, तपाईँले गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ होइन।
हजुर। हजुर।
आज हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सुशीला थापाको आवाजमा हामीले गीत सुनाउनु पर्छ, किनभने हामीले दर्शकहरूलाई गीत सुनाएनौँ भने उहाँहरूले अलिकति नमजा पनि मान्नुहुनेछ होइन।
हजुर। हजुर। हजुर।
त्यसकारण अब तपाईँलाई म तपाईँको आवाजमा गीत सुनाउन म आग्रह गर्दछु।
हजुर, अघि नै पनि सुनाइसकेको छु। त्यो गीत चाहिँ मेरो भर्खरै बजारमा आएको छ, हरिश नेपाली र मेरो आवाजमा रहेको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। र मेरो पहिलो गीत सुनाउन चाहन्छु। यसमा चाहिँ शब्द नन्द निर्मल थापा र लय पस्त दुखान्त पिएमले गर्नुभएको हो। यो गीत गाउँदैछु। स्वर धनसिंह समर्पण केसी र मेरो रहेको छ। मेरो पहिलो एल्बम हो, एकदमै राम्रो बनेको थियो। हे तिम्रो मात्रै चर्चा छ गाउँ सहर गाउँ सहर, तिमलाई आफ्नो बनाउने छ रहर छ रहर, क्या राम्रा देखिन्छौ टोपी ढाकैले, भूतोकै गरायो पागलै बनायो, सानो तिम्रो नसालु आँखैले। चर्चा छ गाउँ सहर गाउँ सहर, तिमलाई आफ्नो बनाउने छ रहर छ रहर, क्या राम्रा देखिन्छौ टोपी ढाकैले, भूतोकै गरायो पागलै बनायो, सानो तिम्रो नसालु आँखैले, सानो तिम्रो नसालु आँखैले। यो नै हो, धन्यवाद।
नसालु आँखैले अत्यन्तै मिठो गाउनु भएको छ।
हजुर।
एउटा माया प्रेममा आधारित छ यो गीत होइन?
हजुर, माया प्रेम, यसैमाथि नेपाली टोपीको वर्णन पनि गरेको छ।
टोपीको पनि सम्बन्ध गरिएको छ।
हजुर।
यो गीतको शब्द लेखक कसको छ?
मेरो आफ्नै दाइ हुनुहुन्छ, आदरणीय दाइ नन्द निर्मल थापाको रहेको छ। उहाँले नै मलाई सपोर्ट गर्नुभयो यो क्षेत्रमा एल्बम निकाल्ने।
आफ्नै दाइ हुनुहुन्छ?
हजुर, आफ्नै दाइ हुनुहुन्छ।
ए,
अनि यही गीत गाएँ, अनि यही गीत गाएदेखि नै मलाई अरू गीतहरू निकाल्नुपर्छ, अरू गीत पनि गाउनुपर्छ भन्ने हौसला बढाएको छ यो गीतले। अत्यन्तै खुसी लाग्छ।
अनि उहाँ कहाँ हुनुहुन्छ अहिले?
मेरो दाइ यहीँ हुनुहुन्छ, घोडाइमा हुनुहुन्छ। गीतहरू निकाल्नु भएको छ, गीत पनि गाउनुहुन्छ।
के गर्नुहुन्छ?
लगभग 12-13वटा गीत जति आफूले गाउनुभएको छ। र
ए, भनेपछि पारिवारिक एउटा चाहिँ पृष्ठभूमिमै साङ्गीतिक क्षेत्रमा हो कि तपाईँ दुई भाना मात्रै हो?
हामी दुई भाइना मात्रै, मेरो दाइ हुनुहुन्छ अग्रज दाइ, अनि म छु, त्यही हो।
यसरी चाहिँ यहाँ साङ्गीतिक यात्रा सुरु भएको छ होइन?
हजुर।
अनि पढाइलाई कहाँसम्म पुऱ्याउनु भयो?
पढाइ त ग्याप भइसक्यो, एसएलसीसम्म लगेर छोडिसकेँ।
ए, किन चाहिँ अब जस्तै साङ्गीतिक क्षेत्रमा लागेर अथवा पढाइलाई डिस्टर्ब भयो कि अथवा
त्यस्तै भनौँ, अब अगाडि फेरि पनि बढाउनु पर्ला भन्ने सोचिरहेको छु, यस्तै भइरहेछ।
बुवा आमाले के भन्नुहुन्छ, पढाइलाई अगाडि निरन्तरता दिने अथवा?
दिने भन्नुहुन्छ बुवा आमाले त।
ए, बुवा आमाले दिने भन्नुभएको छ।
हजुर।
आदरणीय दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ लोक गायिका सुशीला थापा। उहाँसँग आज हामी कुराकानी गरिरहेका छौँ साङ्गीतिक क्षेत्रको बारेमा। लोकगीतहरू अहिले बजारमा निकै चर्चामा पनि आइरहेका छन्। हरेक गाउँठाउँमा लोक भाकाहरू गुन्जिन्छन्। तापनि हामी विभिन्न काम गर्न जाँदा अथवा गाडीमा यातायात गर्दा हरेक ठाउँमा लोकगीतहरू घन्किरहेका छन् र त्यस्तै महोत्सव, मेला महोत्सवमा पनि गीतहरू घन्किरहेका हुन्छन्। तपाईँ सबैलाई मनपर्छ लोकगीत र आज हाम्रो बिचमा हुनुहुन्छ लोकगीत गाउने सुशीला थापा। उहाँसँग कुराकानी गरिरहेका छौँ र फेरि पनि म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनि तपाईँले आफ्नो पढाइ कहाँ गर्नुभयो?
मेरो पढाइ मैले 5 बासुती सल्यानबाट गरेँ, अनि यता एसएलसीसम्म यहीँ महेन्द्र मावि धर्नामा।
ए, महेन्द्र मावि धर्नामा पढ्नुभयो। अनि त्यही स्कुलमा पढ्दा पढ्दै अनि साङ्गीतिक क्षेत्रमा लाग्ने माहौल बन्यो होइन?
हजुर।
तपाईँले पहिलो गीत रेकर्ड कहाँ गर्नुभयो?
मैले काठमाडौँ अलङ्कारमा।
ए, काठमाडौँ अलङ्कारमा गर्नुभयो।
हजुर।
काठमाडौँ अलङ्कारमा पहिलो गीत जति बेला तपाईँले फर्स्ट पटक गीत रेकर्ड गर्नुभयो, त्यो गीत कुन गीत थियो?
हजुर, यही थियो, क्या राम्रो देखिन्छौ टोपी ढाकैले, मैले अहिले भर्खर गाएँ।
ए, यही गीत पहिलोचोटि गाउनुभयो।
हजुर।
अनि के छ त्यो गीत गाउँदा तपाईँलाई डर त्रास अथवा त्यो गीत पहिलोचोटि रेकर्ड गर्नुभयो नि तपाईँले, हरेक कुरा मान्छेलाई पहिलो त गाह्रै हुन्छ होइन, त्यति बेलाको महसुस कस्तो भयो?
हजुर हजुर। हजुर। त्यति बेला मलाई खासै डर लागेन भनौँ। मैले पहिलेबाट प्रोग्रामहरूमा गाउँथेँ, स्कुलको प्रोग्राममा, एफएमहरूमा गाएर विजेता भएर जान्थेँ। त्यो खासै डर लागेन। पहिलोपटक नै राम्रो भयो मेरो। सबैजनाले राम्रो छ भनेर सल्लाह सुझावहरू पनि दिनुभयो। एकदमै खुसी लाग्यो। त्यति डर लागेन मलाई।
त्यति डर लागेन, सबैले सल्लाह सुझाव राम्रो दिनुहुन्थ्यो होइन, त्यति डर लागेन।
हजुर।
कोसँग जानुभएको थियो?
म झुमा डाङ्गी भन्ने दिदी हुनुहुन्थ्यो, त्यहाँ दिदीसँग गएको। त्यहाँ दिदीले नै स्टुडियो देखाइदिनु भयो। अनि मेरो दाइ बाहिर हुनुहुन्थ्यो त्यति बेला। मेरो दाइले त्यो गीत गाउनुपर्छ भनेर अब फेसबुकमा भन्दाखेरि मलाई एकदमै खुसी लाग्यो। पहिलोपटक मैले पनि गीत गाउँदैछु भन्ने लाग्यो। अनि झुमा दिदी पनि आफ्नो गीतको लागि जानुभएको थियो, त्यहाँ पनि गायिका हुनुहुन्छ, त्यहाँसँग गएँ।
ए, उहाँसँग जानुभयो। जस्तै तपाईँ जस्तै गीत रेकर्ड गरिसक्नुभयो होइन, गीत रेकर्ड गरेर बजारमा आइसक्यो, तपाईँले गीत रेकर्ड नगर्दैको सुशीला थापा र गीत रेकर्ड गरिसकेको र बजारमा आइसकेपछिको सुशीला थापामा तपाईँले के भिन्नता पाउनुभयो?
हजुर। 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 भिन्नता त त्यस्तै हो। पहिले मैले रेडियोमा फोन गर्थेँ भने पछाडि आफ्नो गीत एफएमबाट बज्दाखेरि एकदमै भिन्नता लाग्यो, एकदमै खुसी लाग्यो। त्यति बेला सब सपोर्ट गर्नुभयो, हौसला दिनुभयो, त्यति बेला एकदमै खुसी लाग्यो।
साथीभाइले सबैले एकदम खुसी लाग्यो।
हजुर।
पहिला तपाईँलाई कसैले पनि चिन्दैन थियो सायद होइन, पहिला तपाईँलाई जो तपाईँले गीत रेकर्ड गर्नुहुन्न थियो त्यति बेला तपाईँले कसैले पनि चिन्दैन थिए, तर तपाईँले जब गीत रेकर्ड गर्नुभयो, बजारमा ल्याउनु भयो, तपाईँको गीत रेडियोमा घन्कन थाले, टेलिभिजनमा घन्कन थाले, तब तपाईँलाई सीता यहाँले नै हो गाएको भनेर सबैले चिन्न थाले होइन र?
हजुर। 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 हजुर।
यसरी तपाईँको अगाडि यात्रा बढिरह्यो। अहिलेसम्म चारवटा गीत बजारमा ल्याउनु भयो,
हजुर, एउटा आउँदैछ, संसारकर्मी जिस्किएर बोल्न सिपालु भन्ने गीत आउँदैछ। तिनवटा चाहिँ आइसक्यो बजारमा।
तिनवटा बजारमा आइसक्यो।
हजुर।
के छ यो क्षेत्रमा लाग्नलाई कतिको गाह्रो हुँदो रहेछ? तपाईँले त अनुभव गर्नुभयो होइन, अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर।
गाह्रो अथवा के छ, कस्तो गाह्रो, कतिको गाह्रो दुःख हुन्छ?
गाह्रो त एकदमै गाह्रो छ भनौँ। अब अग्रज अगाडिको मान्छे हुनुपर्छ, आफ्नो चिनेको मान्छे हुनुपर्छ, नत्र एकदमै गाह्रो छ यो क्षेत्रमा।
यो क्षेत्रमा एकदमै गाह्रो छ।
हजुर।
फेरि पनि हामी तपाईँसँग कुरा त धेरै गर्नेछौँ, धेरै कुरा गर्न बाँकी पनि छ नै।
हजुर।
फेरि पनि हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूको लागि फेरि पनि गीत गाइदिनु न हार्दिक।
हजुर। ल, म तिजको गीत गाउँछु। यसमा चाहिँ लय नन्द निर्मल थापा, रमेश ओलीको रहेको थियो र स्वर मेरो आफ्नै अनि शब्द मेरो आफ्नै रहेको थियो। हे सधैँ खाली पेटमा बस्छु तिजको व्रत, सधैँ खाली पेटमा बस्छु तिजको व्रत, तिमलाई पाउने लगाएर शर्त, तिमलाई पाउने लगाएर शर्त। हे दिलको तिमलाई मैले बनाइसके माली, दिलको तिमलाई मैले बनाइसके माली, तिजमा मलाई घुमाउ त यसपालि, तिजमा मलाई घुमाउ त यसपालि, तिजमा मलाई घुमाउ त यसपालि, तिजमा मलाई घुमाउ त यसपालि। धन्यवाद।
अत्यन्तै मिठो, साँच्चै नै चेलीबेटीहरूको लागि विशेष तिजको गीत निकाल्नु भएको छ नै।
हजुर, तिजको गीत यो सालको तिजको गीत थियो। यो चाहिँ मैले आफै लेखेको थिएँ। लय चाहिँ नन्द निर्मल थापा।
गीत पनि लेख्नुहुन्छ?
हजुर, गीत पनि लेख्छु मैले।
कुन समयमा लेख्नुहुन्छ गीत तपाईँ?
अरूले चाहिँ एकान्तमा फुर्छ गीत भन्नुहुन्छ, तर म चाहिँ बढी भिडभाड मान्छे जानेर हुनुहुन्छ त्यति बेला चाहिँ ठ्याक्क गीत फुर्छ मलाई।
गीत पर्छ अनि लेखिहाल्नुहुन्छ।
हजुर।
गीत अब लेख्नु भएको छ अहिले, यो गीत आफ्नै रेकर्ड भइसक्यो?
रेकर्ड भएर बजारमा आइसकेको छ।
ए, रेकर्ड भएर बजारमा आइसकेको छ।
हजुर।
अनि गीतहरूको भिडियो निर्माण पनि सबै गर्नुभएको छ?
मैले गीतको भिडियो चाहिँ अरूले गर्नुहुन्छ। यो गीत चाहिँ कोहलपुरमै भिडियो भएको थियो, गणेश विष्टले गर्नुभएको थियो।
ए, उहाँहरूले भिडियो निर्माण गर्नुभयो।
हजुर।
के छ यसको चाहिँ भ्यू कस्तो भयो तपाईँको त दर्शक प्रतिक्रिया?
म नवगायिका, अब भ्यू त्यति सबैले चिन्नु भएको पनि छैन, कतिले सुन्नु भएको पनि छैन होला मेरो गीत, त्यही भएर खासै भएन।
भनौँ। अब सङ्घर्ष गर्दैछु अब।
सङ्घर्ष गर्दै हुनुहुन्छ होइन, एउटा चाहिँ यस क्षेत्रमा लागि पर्नु भएको छ, सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि दाई अथवा भाइजू घर परिवारबाट तपाईँलाई यस क्षेत्रमा लाग्नको लागि दाईले चाहिँ एउटा प्रेरणा दिनुभयो होइन?
हजुर।
अब बुवा आमाले तपाईँलाई कस्तो सल्लाह दिनुहुन्छ? एउटा चाहिँ छोरी पढेर एउटा चाहिँ हरेक ठुलो मान्छे होस् होइन, अथवा कुनै एउटा राम्रो जागिर खाओस् भन्ने हरेक बुवा आमाको चाहना त हुन्छन् है।
हजुर। हजुर। हजुर।
तपाईँलाई गायिका भन्दाखेरि अथवा यस क्षेत्रमा लाग्दाखेरि उहाँको सल्लाह सुझाव कस्तो रहन्छ?
मैले सबैबाट सपोर्ट पाएको छु। मेरो मम्मी बुवा सबैले सपोर्ट गर्नुभएको छ, दिदी भाइ सबैले राम्रो छ भन्नुहुन्छ, त्यही भएर नै यो क्षेत्रमा लागेको हो।
ए, बुवा आमाबाट त्यस्तो अवरोध छैन?
हजुर।
बुवा आमाबाट एकदम सकारात्मक सोचका साथ सहयोग गर्नुभएको छ, त्यसरी नै आज यहाँसम्म पुग्नु भएको छ।
हजुर। हजुर। हजुर।
अनि के छ आफ्नो जीवन, सम्पूर्ण जीवन नै लोक साङ्गीतिक क्षेत्रमा लाग्ने अथवा पछि केही अथवा चेन्ज गर्ला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अहिलेसम्म मैले त्यो सोचेको छैन। यही क्षेत्रमा नै के गरौँला, यही क्षेत्रमा नाम कमाउँला आफ्नो भन्ने सोचिरहेको छु। हेरौँ कस्तो हुन्छ, समयले कतिको साथ दिन्छ।
समय तपाईँलाई चाहिँ अब यही साङ्गीतिक क्षेत्रमा अथवा यही क्षेत्रमा नै अब लाग्ने धोका छ, तर अब समयले होइन, अब त्यो त भविष्य कुरा कसले पनि के जान्न सक्छ र होइन?
हजुर। हजुर। हजुर।
साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, अब चाहिँ धेरै दर्शक श्रोताहरूको माया पनि पाउनु भएको छ, अब र गीतहरू पनि रेकर्ड गरिरहनु भएको छ।
हजुर।
यो क्षेत्रमा लाग्दाखेरि आर्थिक समस्या कति पर्दो रहेछ?
हजुर। आर्थिक समस्या चाहिँ एकदमै पर्छ। अब गरिब भए त एकदमै गाह्रो छ। मैले चाहिँ आफ्नो मेरो दाइले सपोर्ट गर्नुभएको पहिलो गीत चाहिँ, पछाडिको गीत चाहिँ अरूको नै हो सबै। त्यो क्या राम्रो सहर हाम्रो दाङ, हाम्रो क्या राम्रो सहर अरूले नै मलाई गाउन अफर गर्नुभएको हो। मैले अरूको गीत नै गाइरहेको छु। तिजको गीत चाहिँ आफ्नै हो। संसारकर्मी बोल्न सिपालु पनि अरूकै गीत हो। यो क्षेत्रमा हजुर, काठमाडौँ जानुपर्छ, यहाँ हाम्रो दाङमा छैन अहिलेसम्म।
गीत रेकर्ड गर्न त काठमाडौँ जानु पर्यो, छैन?
हजुर।
काठमाडौँ जानु पर्यो। अनि त्यसपछि काठमाडौँ गएर अब रेकर्ड गर्दा अब गाडी भाडा लाग्यो होइन, खर्च वर्च सबै अरूले नै गर्नुहुन्छ।
हजुर। हजुर। हजुर।
जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू: 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टी पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787।
सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल HD camera र HD mixing सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082540323, 9857840008 र 9806247418।
एउटै छानामुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार, साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071544344, मोबाइल 9847160381 र 9847047796।
दाङ जिल्लाको देउखरी उपत्यकामा रहेको एकमात्र रमणीय, शान्त, सुन्दर पारिवारिक कटेज ब्याम्बो राप्ती रिभर कटेज, लमही नगरपालिका 6, मध्यनगर, देउखरी, दाङ। हामी कहाँ राप्ती नदीको ताजा माछा, लोकल कुखुरा, लोकल हाँस, बदिया भाले, हार्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क, नास्ताका सम्पूर्ण आइटमहरू, ढिँडो, लोकल खाना उपलब्ध गराइन्छ। बोटिङ, ऱ्याफ्टिङ, स्विमिङ र गाडी पार्किङको व्यवस्था गरिएको छ। राप्ती नदीको माछा बिक्री वितरण गरिनुको साथै रेगुलर आउने ग्राहकलाई 10% छुटको व्यवस्था। कुनै पनि विवाह, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि सेमिनार हलको व्यवस्था। प्रत्येक महिनाको दोस्रो हप्ता र अन्तिम हप्ताको शनिबार दोहोरी साँझ र झुम्रा नाचको व्यवस्था गरिएको छ। प्रार्थी पशुपति गौतम, दीपक थापा, हेमराज आचार्य, हरि श्रेष्ठ। मोबाइल 9849397493। आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ। इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो देउखरी स्टिल एल्युमिनियम ट्रेडिङ, लमही 11, सनलाइट स्कुल चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082580175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
उहाँ गएर गीत रेकर्ड गर्न पर्यो हैन?
हजुर।
त्यसरी चाहिँ तपाईलाई चाहिँ धेरै सहज भएको छ।
हजुर।
अब के छ नयाँ गीत अब रेकर्ड गर्ने अथवा कुन तयारी के गर्दै हुनुहुन्छ?
नयाँ गीत छैन अहिलेसम्म तयारी। अब तिज पनि आउँदैछ क्यारे, हेरौँ कस्तो हुन्छ, सोचिरहेको छु।
तिजको लागि तयारी गर्दै हुनुहुन्छ।
हजुर।
अहिले त पछिल्लो दिनमा तिजको गीतहरू चाहिँ एकदमै चाहिँ बजारमा अब धेरै बजार लिएको छ तिजको गीतहरू पनि हैन?
हजुर।
यसमा चाहिँ अब के छ, तिजको गीतहरू लेख्ने अथवा गाउने के योजना बनाउनु भएको छ?
मैले अहिलेसम्म योजना केही बनाएको छैन। अब तिजको गीत गाउने कि नगाउने त्यो पनि अब निर्णय गरेको छैन। अब हेरौँ पछाडि के हुन्छ।
पछाडि के हुन्छ, पछि भविष्य हैन?
हजुर।
त्यही नै थाहा हुन्छ भन्नुहुन्छ।
हजुर।
हाम्रो राप्ती दर्पण टेलिभिजनमा हेरेर बस्नुभएका दर्शकहरूलाई फेरि पनि म एउटा गीत गाइदिन अनुरोध गर्दछु।
ल, म त्यही संसारकर्मी जिस्किएर बोल्न सिपालु हुन् भन्ने गाइदिन्छु। बजारमा आउँदैछ, सबैले सुन्नुहुनेछ, माया गरिदिनुहुनेछ। हे।
भर्खर मैले रेडियो अन गरे, ए बोल्नै मन लाग्यो र फोन गरे, सञ्चारकर्मी जिस्किएर बोल्न सिपालु, ए बोल्न सिपालु, आफ्नै काली नचिन्ने के भा कि मन सार्यौ र कालो, रेडियो अन गरे, ए बोल्नै मन लाग्यो र फोन गरे, सञ्चारकर्मी जिस्किएर बोल्न सिपालु, ए बोल्न सिपालु, आफ्नै काली नचिन्ने के भा कि मन सार्यौ र कालो। यो गीतमा चाहिँ सञ्चारकर्मी चुडामणि पिएमले लेख्नु भएको थियो।
ए उहाँ सञ्चारकर्मी आफै भएर यो गीत एउटा सञ्चारकर्मीको पीर व्यथा अथवा होइन माया प्रेम सबैलाई समेटेर गाउनुभएको छ।
लय। हजुर हजुर
तपाईँलाई खास कस्तो खालको गीत गाउने मन लाग्छ त, अथवा मैले आफ्नो इच्छा हुन्छ नि मान्छेको मनको चाहना, मैले यस्तो खालको गीत गाउन पाए हुन्थ्यो होइन, आफ्नो मनको इच्छा कस्तो लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। मलाई सबै खाले गीत गाउन मनपर्छ, स्लो फास्ट सबै मनपर्छ भनौँ।
सबै खालको गीत मनपर्छ।
हजुर।
अहिले प्रायः सेन्टी गीतहरू गाउनु भएको छ कि अथवा नाच्ने अथवा झड्किलो गीतहरू?
अहिलेसम्म मैले सेन्टी गाएको छैन, प्राय नाच्ने खालको नै गाएको छु।
नाच्ने खालको गीत गाउनु भएको छ।
हजुर।
अनि फुर्सदको समयमा के गर्नुहुन्छ?
फुर्सदको समयमा त्यही हो, गीत लेख्ने, प्रोग्रामहरूमा हिँड्ने, त्यही नै हो।
प्रोग्रामहरूमा हिँड्ने, गीतहरू लेख्ने, त्यही नै हो।
हजुर हजुर हजुर
अनि अहिले जे होस् व्यस्त त हुनुहुन्छ।
हजुर।
अहिले मेला महोत्सवहरूमा कहाँ कहाँ भाग लिनुभयो?
मलाई बढी अफर आउनु भनेको कोहलपुरमै हो, कोहलपुरमा व्यस्त हुन्छु बढी। यता दाङतिर पनि घोराईमा गएको थिएँ एक दिन। यस्तै हो, प्रोग्राममा जता जता बोलाउनुहुन्छ त्यतै त्यतै हिँड्दै बितिरहेछ समयहरू।
गीत गाउने होइन,
हजुर।
दर्शकहरूलाई सुनाउँदा कस्तो लाग्छ आफ्नो स्वर?
एकदमै खुसी लाग्छ। अब सबैले चिन्ने अवसर हुन्छ एउटा, नसुनेकोले सुन्ने अवसर दिनुभएको हुन्छ, एकदम खुसी लाग्छ त्यति बेला।
खुसी लाग्छ होइन?
हजुर
साङ्गीतिक क्षेत्रमा रमाइरहँदा सबैको माया पाउँदा एउटा रमाइलो लाग्छ नि होइन?
हजुर। एकदमै खुसी लाग्छ। सबैले अब नचिनेकोले चिन्नुहुन्छ, नचिनेको मान्छेसँग चिनजान हुन्छ। अब कतिपय ठाउँहरूमा अब नगएको ठाउँमा जानुपर्छ। एकदमै यो क्षेत्र नै रमाइलो लाग्छ मलाई।
यो क्षेत्र नै एकदमै रमाइलो मानिरहनु भएको छ।
हजुर
दाङमा धेरै कलाकारहरू हुनुहुन्छ है?
हजुर, धेरै हुनुहुन्छ।
धेरै कलाकार हुनुहुन्छ।
हजुर
तपाईँ आफू कलाकार हुनुभएको छ होइन?
हजुर
जस्तै यसको सबभन्दा बढी श्रेय एउटा तपाईँले आफ्नो एकदम मनैदेखि सबभन्दा श्रेय कसलाई दिनुहुन्छ यो कलाकार क्षेत्रमा ल्याउनको लागि?
हजुर। मेरो बढी चाहिँ मेरो बुवा मम्मी अनि दाइ नै हुनुहुन्छ।
उहाँहरूको प्रेरणाले नै यस क्षेत्रमा आउनुभयो।
हजुर
तपाईँले एउटा गीत अथवा अहिले बजारमा अब सब धेरै गीत आइसकेका छन् होइन?
हजुर।
अब गीत अब बजारमा ल्याइसक्नु भएको छ, दर्शक श्रोताले माया गरिदिनु भएको छ, यसबाट चाहिँ आम्दानी स्रोत आएको छ कि छैन?
आम्दानी त त्यही हो, प्रोग्राममा हिँडेपछि त्यो आफूले लगाएको लगानीहरू उठ्छ। अब खासै आम्दानी यो क्षेत्रमा छैन।
छैन है।
हजुर
अलिकति पछिल्लो दिनमा अब चर्चित चर्चित कलाकारहरू पनि तपाईँको उहाँले गीत निकाल्नुहुन्छ होइन, गीत त हिट हुन्छ, तर अब यसबाट आम्दानी भन्दा पनि मेला महोत्सवहरूबाट नै उहाँको जीविकोपार्जन चलिरहेको छ।
हजुर हजुर हजुर, भइरहेछ। हजुर हजुर। त्यही मेला महोत्सवहरूबाट नै अब कलाकार बाँच्ने आधार भनेको त्यही प्रोग्राम नै हो, अब अरूबाट त हुँदैन।
त्यही हो, अरूबाट हुँदैन।
हजुर।
जस्तै तपाईँको आफ्नो भविष्य यस क्षेत्रमा कतिको देख्नुहुन्छ तपाईँले?
भविष्य यस्तै हो, अब खै त्यति त देख्दिनँ, तर पनि आफ्नो नाम कमाम, सबैलाई चिनाम भनेर मात्रै यो क्षेत्रमा लागेको हो। भविष्य त्यति छैन यो क्षेत्रमा।
ए भविष्य अब चाहिँ आफ्नो एउटा चाहिँ नाम कमाम होइन, अब चाहिँ अब सबैमा चिन परिचित भइन्छ होइन।
हजुर हजुर
एउटा कलाकार भइसकेपछि एउटा कलाकार त अब राष्ट्रको गहना भनेर पनि भनिन्छ होइन।
हजुर
अब त्यो एउटा चाहिँ कलाकार भन्ने चिज सबैलाई कहाँ प्राप्त हुन्छ र होइन।
हजुर हजुर
कलाकार बन्छु भनेर पनि त बन्ने कुरा हुँदैन, एउटा चाहिँ एउटा सबैलाई त्यति उपलब्ध पनि हुँदैन, एउटा भगवान्ले दिएको उपहार पनि हो भन्छन्, सबैलाई चाहेर पनि हुँदैन।
हजुर हजुर हजुर
त्यस रूपले पनि अब एउटा पैसा त कमाइ छैन, तर पनि चाहिँ एउटा नाम र दाम, अब दामभन्दा पनि नामको लागि अब कलाकार क्षेत्रमा लागिरहेका पनि धेरै छन् होइन पछिल्लो दिनमा।
हजुर हजुर। हजुर हजुर। हजुर।
र पछिल्लो दिनमा अलिकति के छ भन्दा तपाईँको अहिले गीतहरू पनि अलिकति जस्तै अब अहिले बजारमा आइरहेका छन् तिजका गीतहरू पनि अलिकति समाजलाई नपच्ने खालको गीतहरू पनि आइरहेका छन् होइन, के भन्नुहुन्छ त्यस?
हजुर। हजुर। त्यस्तो गीतहरू अब कतिपयले ल्याउनु भएको छ। अब नेपाल सरकारले पनि हेरिरहेको छ कसले कस्तो गीत निकालिरहेको छ। अब फेसबुकहरूमा पनि हामीले देख्छौँ, अब नराम्रो गीत निकाल्ने त्यही हो, 1-2 वर्ष टिक्नुहुन्छ, त्यहाँहरू जानुहुन्छ। अब बिस्तारै राम्रो गीतहरू निकाल्दै जाँदाखेरि माथि आफ्नो नाम चर्चामा जाँदै गर्छ। अब त्यही भन्छु म त, अब सकेसम्म त्यस्तो गीत।
सकेसम्म यस्ता गीतहरू चाहिँ ब्यान गर्नुपर्छ भन्न चाहनुहुन्छ।
हजुर हजुर।
एउटा चाहिँ यो अब जस्तै नेपाली चलचित्रहरू पनि तपाईँको सेन्सर बोर्डबाट पास भइसकेपछि मात्रै बल्ल हल्न लाग्छ, तर चाहिँ यो गीत सङ्गीतमा भने तपाईँको सेन्सर बोर्ड छैन, जसले जस्तो गीत निकाल्दा पनि अब चाहिँ भयो होइन, मान्छेहरू हिट हुनको लागि अथवा मेला महोत्सवमा पनि त्यस्तै खालको एउटा चाहिँ गीतहरू गाउने होइन, त्यस्तो भएको हामीले पछिल्लो दिनमा देख्न सक्छौँ।
हजुर। हजुर। हजुर हजुर। हजुर। हजुर।
दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ लोक गायिका सुशीला थापा। उहाँसँग कुराकानी गरिरहेका छौँ साङ्गीतिक क्षेत्रको बारेमा। यदि तपाईँमा पनि आफ्नो प्रतिभा छ, यस्तै गीत गाउन चाहनुहुन्छ भने पनि तपाईँ टेलिफोन नम्बर 082 540 323मा सम्पर्क गर्नुहोला। हामी तपाईँलाई आफ्नो प्रतिभा देखाउने अवसर दिनेछौँ। र तपाईँ यदि समाजमा आफ्नो बुवा आमा वयोवृद्ध हुनुहुन्छ, 80 भन्दा माथि कटिसक्नु भएको छ भने उहाँसँग हामी पुराना कुराकानी गर्नेछौँ प्रोग्राम खिचडीमा। र त्यसै गरी यदि तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ र आफ्नो श्रीमान श्रीमतीको सम्बन्धको बारेमा अरूलाई पनि तपाईँको सुनाउन चाहनुहुन्छ भने आफ्नो कथा व्यथाहरू तपाईँले दाग्नुपर्ने हुन्छ। मोबाइल नम्बर 9847859521 र 082 540 323मा सम्पर्क गर्नुहोला। हामीले तपाईँलाई यस स्टुडियोमा निम्ता गर्नेछौँ अनि कुराकानी गर्नेछौँ। र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ लोक गायिका सुशीला थापा, फेरि पनि स्वागत गर्न चाहन्छु। र अब तपाईँले फेरि एउटा गीत गाइदिनु पर्ने हुन्छ, म आफ्नै चोइसमा तपाईँलाई गीत गाउन लगाउँछु है त।
हुन्छ सर।
दैला मुनि जाउँ भन्ने गीत गाइदिनुहोस् अब।
ल हुन्छ। हे मेरो साथमा थ्यौ पहिले दुखी, छोड्यौ मलाई, छोड्यौ मलाई, अब त छौ खुसी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, मेरो साथमा थ्यौ पहिले दुखी, छोड्यौ मलाई, छोड्यौ मलाई, अब त छौ खुसी दैला मुनि जाऊ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ, दैला मुनि जाऊ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ। धन्यवाद छ सरलाई।
अवश्य पनि अति मिठो गीत गाउनुभयो, दैला मुनि जाउँ भनिदेऊ न निष्ठुरी तिमी कहाँ छौ, अत्यन्तै मिठो गीत छ यो होइन।
हजुर।
गीत यो सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साङ्गीतिक क्षेत्रमा लाग्दाखेरि अब आफूले निकालेका गीत र अरूले निकालेका गीत गाउँदामा भिन्नता के कस्तो हुन्छ?
हजुर। भिन्नता त त्यति अब आफ्नो गीत गाएपछि अब यसको गीत रहेछ भनेर सबैले चिन्ने अवसर दिनु पाइन्छ।
चिन्छ?
अब अरूको गीत गाउँदा पनि त्यत्तिकै आनन्द लाग्छ भनौँ न।
आनन्द लाग्छ।
हजुर।
तपाईँले लोक साङ्गीतिक क्षेत्रमा कुन गायकबाट तपाईँ बढी प्रभावित हुनुहुन्छ?
त्यस्तो त सबैलाई सबै मनपर्छ, विशेष त्यस्तो छैन।
मन सबै मनपर्छ, विशेष गरी एउटा लिनुपर्दा त्यस्तो छैन, धेरै जसो सबै मन पराउनुहुन्छ, सबैबाट प्रभावित हुनुहुन्छ भन्न चाहनुहुन्छ।
हजुर। हजुर। हजुर हजुर।
अहिले अब हुन पनि चर्चित कलाकारहरू हुनुहुन्छ अहिले पनि। अब मेला महोत्सवहरूमा अब कलाकारको भिडभाड देखिन्छ है, अब ठाउँ ठाउँमा मेला महोत्सवहरू भइरहेको छ।
हजुर। हजुर। हजुर।
तपाईँ पनि अब हामी चाहन्छौँ तपाईँ पनि अब छिट्टै एउटा चाहिँ चर्चित हुनुहोस्, हाम्रो तपाईँलाई शुभकामना पनि छ होइन।
धन्यवाद छ सरलाई।
र धेरै चर्चित हुनुहोस् र एउटा राष्ट्रिय कलाकार रूपमा हामीले फेरि यस स्टुडियोमा लिएर तपाईँसँग कुराकानी गर्न पाऊँ। अनि के छ अब तपाईँहरू घर परिवारमा को को हुनुहुन्छ?
मेरो घर परिवारमा मम्मी, बाबा, भाइ, म छौँ अनि दिदीको बिहे भइसकेको छ। दाइ पनि बिहे गरेर छुट्टिसक्नु भएको छ।
ए, दाइ पनि छुटिसक्नु भएको छ।
हजुर।
अनि के छ अब तपाईँ एउटा कलाकारी क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर।
अब गीत सङ्गीतमा लाग्नु भएको छ, गीत गाउँदै हुनुहुन्छ। अब एउटा यो साङ्गीतिक क्षेत्रमा लागिसकेको व्यक्तिलाई अब एउटा त अब बिहे गर्ने बेला पनि अब लगभग लगभग हुँदैछ हजुरको होइन? के छ, प्रेम प्रस्तावहरू आयो कि आएनन्?
हजुर। आउँछ, प्रेम प्रस्ताव चाहिँ आउँछ, तर पनि मैले कसैको पनि एक्सेप्ट गरेको छैन। आफ्नो भविष्य, अब आफ्नो जिन्दगी सोच्नु छ, अझै के गर्नु छ, सङ्घर्षमै छु म। अब आजभोलि नै माया प्रेममा लागेपछि अब कसरी सङ्घर्ष गर्ने, त्यही भएर मैले यस्तो माया प्रेममा सोचेको छैन।
अझै टाढै हुनुहुन्छ माया प्रेमबाट।
हजुर हजुर।
के छ घरबाट अब बुवा आमाले अब बिहे गर्नुपर्छ भन्ने दबाब दिने त्यस्तो खालको वातावरण गर्नु भएको छ कि छैन?
छैन, अहिलेसम्म मेरो बुझ्नुहुन्छ, अब गाउँछे, अब आफूलाई मनपर्ने गरोस्, जे गरोस् भन्नुहुन्छ। अब त्यस्तो घरबाट पनि आएको छैन भनौँ।
घरबाट त्यस्तो दबाब दिनुभएको छैन।
हजुर
जस्तै अब बिहे त तपाईँले अब हरेक अब नारीले गर्नुपर्ने हुन्छ नै होइन?
हजुर हजुर।
के छ तपाईँले कस्तो खालको आफ्नो एउटा चाहिँ श्रीमान आओस् जस्तो लाग्छ तपाईँलाई?
अब मेरै क्षेत्रको नभए पनि मेरो क्षेत्र बुझेको हौसला एकदमै सपोर्ट गर्ने, साथ दिने, अब यसरी अगाडि बढ्नुपर्छ, अब यस्तो गर्नुपर्छ भनेर सिकाउने आओस् चाहन्छु।
तपाईँको भनेपछि तपाईँको यस क्षेत्रलाई सहयोग गर्नुहुने पर्यो।
हजुर
अब तपाईँले भोलि विवाह गरेर गइसकेपछि यो क्षेत्रबाट टाढा हुनु पर्यो भने अलिकति नरमाइलो हुन्छ नै होइन?
हजुर हजुर हजुर
तपाईँले एउटा साङ्गीतिक क्षेत्रमा हरेक कष्ट दुःख कष्ट गरेर अरे अब कति दुःख गरेर अब चाहिँ सङ्घर्ष गरेर यहाँसम्म आउनु भएको छ।
हजुर
बिहे गरिसकेपछि त्यो सपनाहरू टुटेर गइगयो भने त्यो पनि नरमाइलो भयो होइन?
हजुर हजुर
तर तपाईँको एउटा चाहिँ यस क्षेत्रमा लाग्ने वातावरण उहाँले मिलाइदिनु पर्यो, सहयोग गर्नु पर्यो, उहाँलाई नै तपाईँ आफ्नो जीवनसाथी चुन्नुहुनेछ होइन भन्ने हाम्रो पनि तपाईँलाई शुभकामना छ।
हजुर हजुर हजुर।
त्यस्तै जीवनसाथी तपाईँलाई परोस्, हामी त्यही भन्न चाहन्छौँ।
धन्यवाद छ। हजुर
र हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन?
हजुर हजुर।
कुराकानी गरियो, रमाइलो गरियो है। र फेरि पनि एउटा गीत दिनुहोस्।
गीत सरले दोहोरी गाउनुहुन्छ कि?
म गाउँदिनँ भए तपाईँले गाउनुहोस्।
एउटा हे न्याउली सँगै वन र पाखा, वन र पाखा, तिमलाई सम्झी रोइरहेछ नि आँखा, तमघासमाथि रे सुङ्गाको वन, सँगै हुन पाइन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। वन र पाखा, तिमलाई सम्झी रोइरहेछ नि आँखा, तमघासमाथि रे सुङ्गाको वन, सँगै हुन पाइन निर्माया, न्याउली सँगै रुन्छ मेरो मन। धन्यवाद छ।
धन्यवाद। अवश्य एकदम मिठो स्वरमा गीत गाइदिनु भयो। आज हामीले सुशीला थापाजीको आवाजमा धेरै गीतहरू तपाईँहरूलाई सुनायौँ। तपाईँहरूले धेरै मन पराइदिनु भयो होला भन्ने हामीले आशा लिएका छौँ। र कार्यक्रमको हामी अन्तिम अन्तिममा आइसकेका छौँ। हामीले अब अन्तिम सेगमेन्ट तपाईँसँग हामी एउटा गेम खेल्नेछौँ।
हजुर
तपाईँले सही एन्सर दिनै पर्छ भन्ने पनि छैन है। तपाईँलाई म एउटा गाउँ खाने कथा सोध्छु, तपाईँले सही एन्सर दिनै पर्छ भन्ने छैन, एउटा हामीले रमाइलोको लागि मात्रै हो।
हजुर हजुर हजुर।
र सुरु गरौँ है त।
ल।
खै खै साथी म अगाडि जान्छु, के हो ल भन्नुहोस्।
सियो हो कि?
सियो भन्नुहुन्छ,
सियो कि लट्ठी, दुइटामा एउटा।
दुइटामा एउटा लोध्नुभन्दा लट्ठी भन्न चाहनुहुन्छ।
लट्ठी हो। हजुर
एकदम सही जवाब दिनुभएको छ। तपाईँले हाम्रो गेमलाई तिनी आफ्नो जित्नुभएको छ, सही जवाब दिनुभएको छ। र अलिकति म फेरि अर्को क्वेसन दिन, अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
हजुर।
अहिलेको प्रधानमन्त्री त्यति थाहा भएन भनौँ।
राजनीतितिर त्यस्तो चासो छैन?
राजनीतिप्रति मलाई चासो छैन भनौँ।
ए, भनेपछि थाहा भएन?
हजुर।
केपी शर्मा ओली हुनुहुन्छ है त अहिलेको प्रधानमन्त्री। केही छैन, हामीले एउटा रमाइलोको लागि मात्रै यो सेगमेन्ट ल्याएका छौँ।
हजुर।
र हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कति व्यस्तता हुनुहुन्थ्यो मेला महोत्सवमा जानको लागि होइन, हाम्रो निम्तोलाई स्वीकारिदिएर त्यति टाढाबाट हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यसको लागि तपाईँलाई म हाम्रो राप्ती दर्पण टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। पहिलेदेखि आउनुहोस् भनेर निम्ता गर्नुभयो, म नभगाएकालाई पनि स्थान दिनुभयो। हाम्रो लोकतन्त्र सरलाई धेरै धेरै धन्यवाद छ र यस राप्ती दर्पण टेलिभिजन सम्पूर्ण परिवारलाई पनि धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। आउँदा दिनहरूमा पनि यसै गरी मलाई सपोर्ट अनि साथ दिनुहोला भन्न चाहन्छु।
दर्शकहरू, कार्यक्रम खिचडीमा आज हाम्रो बिचमा हुनुहुन्थ्यो लोकगायिका सुशीला थापा। उहाँसँग कुराकानी गऱ्यौँ, उहाँको आवाजमा गीत सुन्यौँ। अवश्य पनि तपाईँले रमाइलो मान्नुभयो होला। र आजलाई हामी अन्त्यमा आइसकेका छौँ। अर्को एपिसोडमा नयाँ अतिथिका साथमा उपस्थित हुने बाचा गर्दै तपाईँले राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोस्। म भने आजलाई बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते।